मानिस कतिसम्म क्रूर हुँदै गएको छ भन्ने छर्लङ्ग पार्ने घटना सिराहामा सार्वजनिक भएको छ। छिमेकीसँगको रिसिभी साधेर आमा छोरीले 3 वर्षीय बालिकाको ज्यान नै लिएका छन्। सिराहा नगरपालिका 18 का रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको छिमेकीले घाँटी थिचेर ज्यान लिएको खुलेको प्रहरीले जनाएको छ। ज्यान लिने सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोल बस्ने 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारी यादवलाई प्रहरीले पक्राउ गरेको छ। घटनाका आरोपी सोनावतीका 72 वर्षीय श्रीमान धनिकला यादव भने फरार छन्। प्रहरीका अनुसार गत वैशाख 12 गते बिहान 10 बजेतिर घर अगाडि खेलिरहेकी अवस्थाबाट रिया हराएकी थिइन्। खोज तलास गर्दै जाने क्रममा 14 गते राति 11:30 बजेतिर रमेशको घरभन्दा उत्तरपट्टिसँगै रहेको छिमेकी धनिकलाल यादवको घरमा बालिकाको शव फेला परेको थियो। छतमाथि जाने भर्याङको चौतारामा रहेको मुसुरको झ्याङ्गटाभित्र प्लास्टिकको बोराभित्र रियाको शव लुकाई छिपाई राखेको अवस्थामा फेला परेको थियो। करिब एक वर्षदेखि रमेश र धनिकलालको परिवारबीच झैझगडा हुँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। सोही विषयमा रिसिभी साधेर धनिकलालको परिवारले रियाको ज्यान लिने योजना बनाएको प्रहरी अनुसन्धानले देखाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।